नमस्कार, हामी अखिल असम गोर्खा छात्र संघ शिवसागर जिल्ला समितिको आज हामीले एउटा संवाद मेल आयोजन गरेका छौँ र गएको केही दिन अगाडि हामीले एउटा सामाजिक सञ्जालमा एउटा हामीले भिडियो पाएका थियौँ, जुन चाहिँ एउटा नवदुवार गोर्खा समाज भनेर जुन एउटा पावत गजारो संगठन थियो, उहाँ संगठनको नेतृत्वले एउटा संवाद मेल राखेर हामीहरूको अखिल असम गोर्खा छात्र संघको केन्द्रीय समितिको सम्मानीय सभापति सुनिल छेत्रीज्यूलाई उहाँहरूले एउटा तुच्छ तलिष्ठ जुन खालको एउटा मन्तव्य गर्नुभयो जे अखिल असम गोर्खा छात्र संघको एउटै माग थियो जीएसटीलाई लिएर गुवाहाटीको ससलमा जुन एउटा हामीहरूको अवस्थान धर्मघट कार्यसूची भएको थियो, त्यसको पश्चात हामीहरूको उहाँ अखिल असम गोर्खा छात्र संस्थाको सम्मानीय सभापति सम्पादक लगायत जीएसटीडीसीका अध्यक्ष हर्कबहादुर छेत्री उहाँहरूको एउटा टोलीलाई आसामको एउटा टेलिभिजन माध्यम आसाम टक्समा उहाँहरूले बोलाउनु भएको थियो र त्यस टकसोको अनुष्ठानमा हाम्रो महामहिम सभापतिले एउटा गीतको कली भन्नुभएको थियो जे रातो रानी फुलेको सानेमा भनेर त्यो कलीलाई लिएर आज नवदुवार गोर्खा समाजले जुन खालको प्रतिक्रिया लिएर हाम्रो सभापति महोदयलाई उपरमा यस्तो खालको विरूप लाउनु भएको छ, त्यो विरूपलाई हामीले सम्पूर्ण गोर्खा जातिको उपरमा उहाँहरूले एउटा तुच्छ तलिष्ठ मन्तव्य गर्नुभएको छ भनेर हामी ठान्दछौँ। अति एउटा निन्दनीय र एकदम निम्न स्तरको तपाईँहरूको मानसिकता छ भनेर हामी यहाँदेखिबाट हकिने दिन चाहन्छु र तपाईँहरूले अति चाँडैभन्दा चाँडै आफ्नो त्यो मन्तव्यलाई संवादमा राखेर स्वीकार्नु उठाउनु भएन छ भने हामी शिवसागर जिल्ला समितिले पनि व्यवस्था ल्याउन तयार छौँ र आसामको हरेक जिल्ला समितिमा हरेक आञ्चलिक समितिले हरेक शाखा समितिले आफ्नो आफ्नो थानामा गएर हामीले उहाँको उपरमा हामीले व्यवस्था लिएर जवाब दिन्छु भनेर हामी यहाँदेखिबाट कडा चेतावनी दिन चाहन्छु। किन भन्दाखेरि आज महामहिम हाम्रो सभापतिको विरोधिता गर्नुभएको भने सारा आसामको विरोधिता गर्नुभएको हो। गोर्खा जातिको अटोनोमस काउन्सिलको जुन हामीले माग गरेका छौँ त्यसलाई विरोधिता गर्नुभएको छ भनेर हामी ठान्दछौँ र जो व्यक्तिहरूले संवाद मेल गर्नुभएको थियो उहाँहरूले फिर्ता संवाद मेल गरेर वो जतिखेर उहाँहरूले जुन मन्तव्य दिनुभएको थियो त्यो मन्तव्य उठाउनुहुन्छ भनेर हामी यहाँदेखिबाट हामी आह्वान दिन चाहन्छौँ।
गोर्खा समाजले आज हाम्रो अखिल असम गोर्खा छात्र संघ को सभापतिलाई जो जस प्रकारले समालोचना गर्नुभएको छ र हामीहरूको जुन जीएसटी को मागलाई उहाँहरूले हामीहरूको मागलाई कमजोर बनाउनको लागि उहाँहरूको जुन परिकल्पना छ त्यस प्रकारको परिकल्पनालाई हामीहरू शिवसागर जिल्ला गोर्खा छात्र संघको तिरबाट त्यस प्रकारको भाष्यलाई हामी गरिरहन दिन्छौँ र आउँदो दिनहरूमा त्यो समाजले नदुवार गोर्खा समाजले त्यस्तो खालको प्रतिक्रिया नदिनुहोस् भन्दै हामी आह्वान गर्छौँ र साथैमा त्यस प्रकारको गतिविधि फेरि पनि हुन गएछ भने शिवसागर जिल्ला गोर्खा छात्र संघतिरबाट हामीहरू प्रतिवादी कार्यसूची लिनु परेछ भने पनि हामी लिन तयार छौँ र आउँदो दिनहरूमा कुनै पनि गोर्खाली समाजबाट त्यस प्रकारको प्रतिक्रियाहरू हामीहरू देख्न नपाउँ र त्यस प्रकारको व्यवस्थामा कोही पनि जडित नहुन् भन्ने हामी आशा गर्दछौँ।
हामी कति दिनदेखिबाट हाम्रो सामाजिक सञ्चारहरूमा देखिरहेछौँ, नदुवार गोर्खा समाज भन्ने एउटा पावत गोजा एउटा सङ्गठनले हाम्रो आक्सु अखिल असम गोर्खा छात्र सङ्घको सम्मानीय सभापतिलाई लिएर कतिपय विरूप मन्तव्यहरू हामी गराइरहेको देख्न पाइरहेछौँ र अखिल असम गोर्खा छात्र सङ्घ शिवसागर जिल्ला समितिको भएर हामी यो जुन मन्तव्यहरू छ यसलाई हामी कडा भन्दा कडा हामी निन्दा गर्दछौँ र आउने दिनहरूमा यदि यस्तै खालको मन्तव्य उहाँहरूले दिइराख्नुहुन्छ र सामाजिक भावे हाम्रो सभापतिज्यूको सामने आएर उहाँहरूले यदि क्षमा माग्नुहुन्न भने हामी शिवसागरवासी अखिल असम गोर्खा छात्र सङ्घ शिवसागर जिल्ला समितिले यसमा कडाभन्दा कडा एउटा व्यवस्था लिनेछ र हामी यसमा प्रतिवाद गर्न पनि हामी तयार छौँ।
हाम्रो केन्द्रीय समितिको जो हाम्रो सुनिल छेत्री सभापतिज्यूको उपरमा यति राम्रो यति एउटा माने विरोध एउटा कुरो जब नवद्वारवासीले भन्नुभएको छ, यसको।